NFPJ present 5th National Photojournalism Award 2025.
2010 सालमा बुबा बद्रीनारायण सिंह र आमा बद्रीकमल सिंहको पहिलो सन्तानका रूपमा काठमाडौँमा जन्मिनुभएका देवेन्द्रमान सिंहले झन्डै 3 दशक फोटो पत्रकारिता गर्नुभयो। फ्रान्सको समाचार एजेन्सी एएफपीका लागि मात्र उहाँले 27 वर्ष फोटो खिच्नुभयो। उहाँले बीबीसीमा पनि अनुभव सँगाल्नु भएको थियो। संसारका प्रतिष्ठित अखबार र म्यागजिनहरू मार्फत देवेन्द्रमानले नेपाल र यहाँ भएका सामाजिक राजनीतिक घटनाहरू संसारलाई देखाउनुभयो। उहाँले खिचेका तस्बिरहरू इन्टरनेसनल हेराल्ड ट्रिब्युनदेखि Washington Post, Newsweek, Sunday Times लगायत विश्वका थुप्रै चर्चित पत्रिकाका प्रथम पृष्ठमा अटाए। नेपालमा पनि उहाँले खिचेका तस्बिरहरू कान्तिपुर, नेपाल समाचार पत्र लगायत पत्रिकामा पहिला पहिला खुबै छापिन्थे। बेलायती महारानी एलिजाबेथ द्वितीयको दोस्रो नेपाल भ्रमणदेखि फोटो पत्रकारितामा जम्नुभएका देवेन्द्रमानले 2064 सालमा एएफपी छोड्नु भएको थियो। त्यसपछि उहाँ केही समय मात्र सक्रिय हुनुभयो। अचेल आफू अवकाशप्राप्त जीवनमा रमाइरहेको देवेन्द्रमान बताउनुहुन्छ। तैपनि बाटोमा हिँड्दै गर्दा कुनै फोटोमा समाचार भेटियो भने उहाँ मोबाइल निकालिहाल्नुहुन्छ। आफ्नो हातले क्यामेरा बिसाए पनि मनले पत्रकारिता नबिर्सेको उहाँको भनाइ छ। देवेन्द्रमान सिंहले एनालगदेखि डिजिटल युगसम्म क्यामेरा चलाउनुभयो। कलर ल्याब धाउनेदेखि कम्प्युटरबाटै छरितोसँग पठाउनेसम्मको अनुभव सँगाल्नुभएका उहाँले खिचेका कैयौँ तस्बिर चर्चित छन्। देवेन्द्रमान सिंहले 2046 सालमा प्रजातन्त्र खातिर भएको आन्दोलनदेखि माओवादी सशस्त्र युद्धकाल हुँदै 2062-63को जनआन्दोलनसम्मका फोटो एएफपी मार्फत संसारलाई देखाउनुभयो। आफूले खिचेका तस्बिरहरूलाई समेटेर 2064 सालमा उहाँले Second People's Movement Against Autocratic Monarchy नामको पुस्तक पनि निकाल्नु भएको छ। फोटो पत्रकारिता गरेर देवेन्द्रमानले नाम र दाम राम्रै कमाउनुभयो। तर सुरुमा उहाँलाई यो पेसामा आउन चाहिँ मनै थिएन रे। उहाँका मामा केदारमान सिंह एएफपीका लागि नेपाल प्रतिनिधि हुनुहुन्थ्यो। 3 दशकभन्दा बढी समय नेपालबाट एएफपीका लागि रिपोर्टिङ गर्नुभएका केदारमान 2079 सालमा स्वर्गीय हुनुभएको थियो। सुरु सुरुमा आफू खुसी फोटो खिच्दै हिँड्ने देवेन्द्रमानलाई मामा केदारमानले फोटो पत्रकारिता गर्न सुझाउनु भएको थियो। मामा जति खटेर काम गर्न नसक्ने निचोडमा पुगेर उहाँ एसएलसी पछि फरेस्ट्री पढ्न वन विज्ञान अध्ययन संस्थान हेटौँडा जानुभएको थियो। तर नियतिले अरू नै केही चाहेको थियो। हेटौँडा पुगेर उहाँले फरेस्ट्रीका लागि प्रवेश परीक्षा दिनुभयो। नाम पनि निस्कियो। काठमाडौँमा मनमौजी दौडिरहनुभएका उहाँलाई केही दिनपछि नै हेटौँडा बसाई सकसपूर्ण लाग्यो। त्यसैले फेरि काठमाडौँ फर्केर पाटन बहुमुखी क्याम्पसमा मानविकी पढ्न थाल्नुभयो। रेन्जर बन्ने रहर सेलाएपछि अब उहाँ मामासँगै काम गर्न थाल्नुभयो। मामा भान्जा मिलेर बीबीसीका लागि पनि काम गर्नुभयो। पञ्चायतकालमा बीबीसीलाई देवेन्द्रमानले थुप्रै तस्बिर र समाचारहरू पठाउनुभयो। तैपनि फोटो पत्रकारिताप्रति देवेन्द्रमान मनभित्रैबाट सन्तुष्ट चाहिँ हुनुहुन्न थियो। 2042 सालमा बेलायती महारानी एलिजाबेथ द्वितीयको नेपाल भ्रमणमा खिचेको तस्बिरको चौतर्फी तारिफले भने उहाँमा जोस जाँगर भरिदियो। नेपालको राजदरबारदेखि बेलायतभर उक्त फोटोको चर्चा भएको उहाँ सम्झिनुहुन्छ। त्यो बेला नेपालमा अक्सर हिमाल र दरबारका तस्बिर मात्रै खिचिन्थ्यो। समाचारका लागि फोटो खिच्ने चलन खासै थिएन, किनकि विदेशी मिडियाले जस्तो नेपालका मिडियाले तस्बिरहरूलाई खासै महत्त्व दिँदैनथे।
हामीलाई आन्दोलन गर्नेहरूले चाहिँ हामीलाई यो गभर्मेन्टको हो यिनीहरू मान्छे, यिनीहरू त यो के भन्छ उनीहरूको फोटो खिच्न आएको भनेर उनीहरूले त्यो ठान्थ्यो। फेरि पुलिसलेहरूले के भन्थ्यो भने यो फोटो खिच्नेहरूलाई चाहिँ ठिक पार्नुपर्छ भन्थ्यो। हामी त दुवैतिरबाट बस्नु पर्थ्यो कि। अब कहिले भयो अनि हामीलाई त अलिक गाह्रै पर्यो। अनि हामी त्यो फोटो एनएफपिजे हो कि के हो मलाई याद भएन, सायद एनएफपिजे जस्तै लाग्यो। हामी मिलेर भन्यो कि ल भाइ भएन, अब हाम्रो एउटा आइडी देखाउनु पर्यो, बनाउनु पर्यो। किनभने अब यो फोटो जर्नलिस्टहरू त तपाईँको फोर फ्रन्टमा जानुपर्ने भएको इभेन्ट कभर गर्नु पर्यो है। त्यो भएले अब यता पनि हुने, उता पुलिसले पनि नछोड्ने, यता पनि नछोड्ने भनेर अनि हामीले यो भेस्ट यसमा चाहिँ प्रेस लेखेर त्यो यो हामीले फोटोग्राफर सबले यो लगाउन थाले। त्यो भएपछि अलिकति हामीलाई के सुविधा भयो भने त्यो पुलिसहरूले पनि अलिकति हामीलाई के भन्ने अब अलिकति ए प्रेस भनेर हामीलाई त्यो छोडिदिने। अनि यता आन्दोलन गर्नेहरूले पनि प्रेस भनेर हामीलाई छोडिदिने, नत्र उताबाट पनि बच्नुपर्ने यताबाट पनि बच्नुपर्ने। त्यो 36 सालको उसमा त हामी त अझ एक त ठुलो त्यो क्यामेरा, ठुलो लेन्सको क्यामेरा ल्याएर ज्याकेट ल्याएर भित्र क्यामेरा लुकाएर हिँड्नुपर्ने, अनि गयो फोटो खिच्यो भाग्यो।
गोरखापत्र समेत राजनीतिक वा कूटनीतिक घटनाका फोटो छाप्न खास सावधान हुन्थ्यो, किनकि फोटो छापेकै कारण जागिर जाने खतरा थियो। काङ्ग्रेस नेता बीपी कोइरालाको निधनको समाचार देवेन्द्रमानले नै संसारलाई सबैभन्दा पहिला सुनाउनु भएको थियो। त्यो बेला उहाँ बीबीसीका लागि काम गर्नुहुन्थ्यो। नेपाली मिडियाले प्रकाशन गर्न नभ्याउँदै बीपीको निधनबारे समाचार बीबीसीले प्रसारण गरेको थियो। राजधानीवासीका लागि बीपी बितेको बीबीसी खबर ब्रेकिङ न्युज बनेको थियो। देवेन्द्रमान सिंह अहिले श्रीमती राजेश्वरी श्रेष्ठका साथ काठमाडौँमै बस्नुहुन्छ। उहाँका एकमात्र सन्तान विजेन्द्रमान सिंह अमेरिकामा बस्नुहुन्छ। फोटो पत्रकारिताले नेपालमा महत्त्वपूर्ण स्थान बनाएकोमा सन्तुष्ट देवेन्द्रमान अधिकांश नेपाली फोटो पत्रकारले पाइरहेको सेवा सुविधाप्रति भने सन्तुष्ट हुनुहुन्न। फोटो पत्रकारहरूले न्यायोचित सेवा सुविधा पाउनुपर्ने उहाँको भनाइ छ। उहाँ फोटो पत्रकारलाई पनि मल्टिटास्किङ हुन सुझाउनुहुन्छ। नेपाली फोटो पत्रकारितामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका उनै दिग्गज फोटो पत्रकार देवेन्द्रमान सिंहलाई राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपालद्वारा आयोजित राष्ट्रिय फोटो पत्रकार अवार्डमा 25,000 रुपियाँ नगदसहित लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गरिन्छ।
NFPJ present 5th National Photojournalism Award 2025 Grand Award Ceremony.